Hello guys, welcome to my vlog. आज चाहिँ म बसबाटै भिडियो बनाउन गइरहेको छु। आवाज चाहिँ कस्तो आउँछ थाहा भएन है, आवाज कस्तो आउँछ थाहा भएन। हामी चाहिँ हस्पिटल जाँदैछौँ। शिशिरको यो हातमा कम्पनीमा एक्सिडेन्ट भएको त थाहा पाइ नै हाल्नु होला होइन। अनि
कसो कमाउनु भयो?
अब मलाई चिनेको मान्छेहरूले थाहा पाउनुभयो। अनि उहाँको चाहिँ काम गर्दा गर्दै अब हात काटिएको छ होइन। मेसिनमा च्यापिएर भन्दा पनि त्यस्तै त्यस्तै भएर सामान र मेसिनमा च्यापिएर चाहिँ अहिले त्यो कुरामा म सोधि नै हाल्छु होइन। अनि त्यस पछाडि त्यही भएर चाहिँ हस्पिटल हामीलाई दिनको दिन बोलाइरहेको छ। अनि आज चाहिँ अब हामी हस्पिटल जाँदैछौँ, पानी परिरहेको छ, 11 बजे पुग्नुपर्ने। सो हामी जाँदैछौँ, 10:30 हुन आँट्यो।
10:30 हुन आँट्यो त।
अब हामी पुग्छौँ पुग्दैनौँ, कतिखेर पुग्छौँ त्यो चाहिँ थाहा भएन। हामी जाँदैछौँ, हामीलाई हस्पिटलमा के भन्छ कसो भन्छ त्यो भिडियो बनाइ नै हाल्नेछौँ है त। ल गाइज, हामी चाहिँ हामीलाई 11 बजे डक्टरले बोलाएको थियो, सायद ठ्याक्कै 11 बजे पुग्छौँ होला। बाटो चाहिँ थाहा छ।
पुग्न आँट्यौँ। कस्तो थाहा हुँदैन मलाई चाहिँ अब यस्तो बाटो।
अनि हामी जाँदैछौँ, भर्खर बसबाट ओर्ल्यौँ। अहिले चाहिँ पानी परेको अवस्था छ, हरियो परियो देख्न सकिन्छ अहिले चाहिँ कोरियामा यहाँनिर है। यता चाहिँ बस हिँडिरहेको छ, हामी जाँदैछौँ।
यस्तो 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 के बनाएको नि, सानो जग्गामा थोरै जग्गामा नि यत्रो यत्रो बनाउँछ क्या।
कस्तो अनि त्यही माथि सानो जग्गामा अटोस् भनेर त्यत्रो धेरै अग्लो तला बनाएको त।
त्यो त हो कि, तर भुइँचालोबाट त लास्टै जोखिम हुन्छ नि
अनि कोरियामा भुइँचालो खासै आउन नि त,
किन हुन्न आइरहनु।
आइरहेको हुन्छ तर आउँदैन भन्छन् क्या। त्यो अरू जापानहरू हाम्रो देशहरू जस्तो त्यस्तो ठुलो आउँदैन भनेर भन्छन्।
झन् कस्तो तानेको यो।
नतानेर के गर्ने हो, सानो सानो बच्चाहरू पनि कस्तो ठुलो ठुलो मान्छेहरू जस्तो छन्। गाइस, हामी हिँडिरहेका छौँ लगातार लगातार हामी हिँडिरहेको छौँ।
अँ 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 अँ
हामी चाहिँ अब एकछिनमा हस्पिटल पुग्नेछ। त्यो चाहिँ के हो, लगिदिउँ न हामी।
जुस फ्याक्ट्री रहेछ,
कस्तो जुस फ्याक्ट्री हो, लगिदिउँ न हामी, बाहिर राखिदिएको छ, हामी लगिदिउँ न ल।
टोकेको छ। यहाँ के रहेछ?
माथि ऊ छ के।
10 किलोमिटर भएर भन्नुभयो, अरू भन्नुभयो त।
शिशिरको चाहिँ ठ्याक्कै 11 बजे बोलाएको थियो, तर खोइ मान्छेहरू धेरै भएर आज शनिबार सबैजना हस्पिटल आउँछन् नि त, अनि अलिकति टाइम लाग्ने भयो। यो हस्पिटल चाहिँ 12 बजीसम्म मात्र खोल्ने भन्नुभएको थियो, अब 11 बजे बोलाएको थियो, मान्छे धेरै भएर भनिरहेछन्, बुझ्न जानुभएको छ उहाँ लाइनमा मान्छे हेर्दै हुन्छन्। म चाहिँ अब यो लिपस्टिक लाउन जान्छु है, किनभने लिपस्टिक नलाइकन हिँड्न सक्दाखेरि ठिकै चाहिँ ठिकै देखाएको जस्तो लागेको छ मलाई। चाहिँ त्यस्तो खासै वास्ता लाग्दैन, मैले बोकेर लिएर आएको छु। बाथरुममा गएर चाहिँ म लाउने छु लिपस्टिक। शिशिर, म
ढोका पनि खुलेको छैन हो।
बाथरुममा गएर लिपस्टिक लगाएर आउँ, लाउनु पऱ्यो नि होइन। सो गाइज, म लाएर आउँछु। बाथरुम जान्छु र लिपस्टिक लाउँछु सोचिरहेको थिएँ होइन, तर यहाँ चिनेको मान्छे हाम्रै हस्पिटलको शिशिरलाई हिजो
हाम्रै हस्पिटल।
ए हाम्रै हस्पिटल हाम्रै कम्पनीको अन्य हुनुहुँदो रहेछ। हिजो चाहिँ शिशिरलाई के भन्छ गाडी नआएर यहाँसम्म हस्पिटलसम्म पुर्याइदिनु भएको थियो, आज त्यही अन्यको फेरि औँला चोट लागेछ। अब शिशिरसँग म आज भोलि होला जस्तो छ।
अरे
अनि पुर्याउन आउँदाखेरि त्यस्तो हुँदो रहेछ नि त, अनि सेम टु सेम ट्विन्स हुँदो रहेछ नि त होइन। अनि त्यस्तो भइरहेको रहेछ।
यही खुमन हाँस्ने जरुरी किन नजिक पनि थियो त।
नजिकै यहीँ होला नि त, यहीँ बस्छ नि त, खुम्चनको हस्पिटल यहाँ हो क्या।
होइन, हिजै भन्दै थियो, माथि नै भन्दै थियो, नजिक यहीँ नजिक हो त्यो हस्पिटल, अब पुर्याउनु पर्ने भएर मात्रै जाने भन्दै थियो। माथि नै हो कि त्यो हाम्रो कहाँ हो भने।
त्यो मोटेहरू बस्ने ठाउँ हो, त्यही हो, मैले अस्ति सोधेको।
अँ ल हो त्यो उता साइडको
गाइस, हाम्रो चाहिँ बल्ल बल्ल पालो आउन आँटेको छ। अब कति बज्यो अहिले?
11 क्रस भयो।
11 बजेको पालो थियो, सायद हामी ढिलो पनि आयौँ। अनि काउन्टरमा एकदमै भिड थियो।
यस्तो हुँदो रहेछ कि अगाडि नै बुक गरेर केही हुँदैन, फेरि आएर तान्नै पर्छ कि नम्बर।
ए हो, त्यसरी पालो आउने हुँदो रहेछ काउन्टरमा पनि। त्यस पछाडि त यहाँ वेट गर्न त्यति धेरै वेट नलाग्ला है। अनि अब हामी चाहिँ वेट गरिरहेको छौँ। अब के भन्छ डक्टरले है,
त्यो सोधो गरेर जानु भन्नुभयो अहिले त,
के गरेर
त्यो ड्रेसिङ गरेर जानु आज।
यसरी बोलाउँछन् है। म नि आउनुहुन्छ, म नि जान मिल्छ कि मिल्दैन थाहा छैन, गइदिउँ न है।
को चाहिँ हस्पिटलको काम सकियो लगभग, केही पनि गर्नु परेन, त्यो ड्रेसिङ मात्र गरिदियो होइन। अनि ड्रेसिङ गरेको बिल नि तिर्नु परेन आज चाहिँ। अनि हाम्रो छाता
हिजो त त्यहाँ दिएको थियो क्या कागज, त्यो कागज लिएर यहाँ आएर चाहिँ पैसा तिरेर तर आज अलिकति हल्का टाइट चाहिँ बनाएको छ, तर के हुनु यो टाइटै बनाएकै हो।
खै हात देखाउ त, के भएर भयो त अनि यस्तो चोट, के भएर भयो?
के भन्नु, काम गर्दा गर्दै भयो नि, काम गर्दा गर्दै भयो नि चोट।
यस्तो चोट बनाउन कसले भनौँ, कसले हरायो?
त्यो भनेको के, दशाले हरायो, दशाले हरायो, दशाले दशा लाग्यो, हात काट्यो।
कस्तो फिल भइरहेछ त?
कस्तो फेरि जिन्दगी भनेको यही त रहेछ नि, सुख दुःख पिर व्यथा सबै कुरा सहँदै सहँदै अगाडि बढ्नुलाई नै जिन्दगी भन्दो रहेछ भन्ने चाहिँ फिल हुँदैछ।
खालि हो।
कहिले खुसी, कहिले आँसु, कहिले दुःख, कहिले पिर, कहिले हाँसो, कहिले रुवाई।
अनि कतिको दुख्यो त?
यति दुख्यो नि त्यो काट्दाखेरि त के दुख्नु, त्यो काट्दा होइन यहाँ आएर सुई हान्दा धेरै दुख्यो क्या।
अहिलेसम्म फिल भइरहेछ।
छट, त्यो त जिन्दगीमा सुई त हान्नु नपरोस् भन्ने रहेछ। यहाँ आएको त्यसै दुख्यो, यहाँ त झन् साह्रो घाउमै हानिदिन्छ।
कहाँ कहाँ दुख्यो, कहाँ कहाँ लगायो अरे सुई?
यहाँ ढाडमा दुइटा हानो, त्यो पछि यहाँ जहाँ काटेको छ त्यहाँनिर हानो।
पहिला हामी पढ्दाखेरि छुसा लगाइदिन्छ भनेको पढेनौ, त्यस्तै हो त।
त्यही त, जे पनि छुस्सा लगाउनु त्यो त राम्रो होइन रहेछ। त्यो बिहोस पार्ने लट्ठ्याउने हालेको थियो क्या,
कहाँ कहाँ पनि लगाइदिएको थियो अरे
त्यो काटेकै ठाउँमा हान्नु क्या, काटेदेखि माथितिर। अनि कस्तो दुख्छ होला त्यो, मर्नै गरी यत्रो लामो लामो, फेरि यति धेरै थियो त्यहाँ दबाई नि त्यो ऊभित्र सुईभित्र सबै। सुरुमा गर्ने त्यो लास्ट दुख्यो, त्यहाँबाट फेरि झन् दुख्यो, त्यहाँबाट दुख्दै छोड्दै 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 गएपछि त हातै त चालै नपाउने भयो। त्यो सिलाएछ त्यो पछि थाहै पाइने भयो त सिलाएको।
है
मैले हेरिनँ, हेर्दा त थाहा पाउँथेँ, अलिक छोप्दिएको पनि थियो, यत्तिकै बसिराखेँ, सिलाइराखेँ।
है,
थाहै नहुनु त्यस्तो हुन्छ क्या।
गाह्रो छ, गाह्रो छ। आज त कस्तो भलाद्मी मान्छे जस्तो देखिरहेको छ त, भलाद्मी मान्छे जस्तो देखिरहेको छ त
भलाद्मीलाई भलाद्मी देख्नु त कस्तो क्या,
आज।
भलाद्मी मान्छेलाई भलाद्मी देख्नु त। त्यो चाहिँ कताबाट गाडी चढ्ने हेर्नु पऱ्यो नि।
गाइज उताबाट खुमरुङको गाडी आउँछ मलाई थाहा छ।
अँ अँ
गाइज हाम्रो चाहिँ काम सकियो, हामी अब हस्पिटलबाट बाहिर निस्किनै सक्यौँ। सो हामी चाहिँ जाँदैछौँ, पानी परिरहेको छ, त्यही भएर यो मोबाइल बाहिर निकाल्न मिल्दैन।
अँ काम अँ
अब हामी खुम्चन गएर अलिकति तेल र आलु किन्नु छ होइन, खानेकुरा किन्नु छ।
अँ अँ
अनि हामीलाई त्यो बाटो एकदमै टाढा पनि लाग्यो, अलिक सर्टकटको बाटो जाऊँ न, हाम्रो खुम्चन हुँदै भन्ने पनि लाग्यो।
अँ
अब हामी कसरी जाने भनेर हेर्छौँ, तर जाने चाहिँ अलरेडी मलाई थाहा छ, सिसीलाई चाहिँ थाहा छैन, अलिकति सिकाउनु पर्ने छ।
थेट ल्याएर त के भनेको, कसरी थाहा हुँदैन हौ?
ल गाइस यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ है, के भन्नु र, बिजोक रमाइलो छ।
यताबाट कि कता चढ्ने हो?
यतैबाट हो।
यताबाट।
हामी चाहिँ बस कुरेर बसिरहेको छौँ। बस चाहिँ यहाँनिर आउनेवाला छ भनेर देखाएको थियो। यहाँ हेर्नु न घरहरू कति ठुल्ठुला घरहरू हुन्छ, कति अग्ला अग्ला घरहरू हुन्छ। यो स्क्रिनमा पनि अट्दैन यार, यसरी घुमाउनु पर्छ। अहिले चाहिँ पानी परिरहेको छ। शिशिर चाहिँ यहाँ हाम्रो बस रुक्ने ठाउँमा चाहिँ यसरी भित्र पनि पानी आएछ। शिशिर बस कतिखेर आउँछ हेर, हेर
राई माइलाले गाउँै छोड्यो रे,
कति मिनटमा आउँछ, कति मिनटमा आउँछ हेर्नु न,
बाटो छेकिदेऊ न,
हेरौँ हेरौँ
कुन गाउँमा गयो होला, कुन ठाउँ पुग्यो होला, बाटो राखिदेऊ न।
कति मिनट, कति 7 मिनटमा गाडी आउनेवाला छ।
7 मिनट, 7।
ओ यो चाहिँ बस्ने ठाउँमा सबै पानी परेर गाह्रो छ नि हामीलाई, गाह्रो छ। अनि यहाँ चाहिँ फसु छङ्टु जाङमुन खुम्यन खुयक इम्निदा, यो भनेको तपाईँहरू कोरियन भाषा पढ्नेहरूलाई थाहा भइरह होला। यो विबान सिवेनुन सिपमानवनुई 과태료가 부과됩니다. 금연 구역। यो चाहिँ के भनेको छ हजुरहरूले आफै बुझेर पढ्नु होला। त्यसरी यो बुझाइदिनु त, यो बुझाइदिनु त, यो के लेखेको छ यहाँ?
버스 정류장은 금연 구역입니다 भनेको बस स्टेसन चाहिँ धुम्रपान निषेधित क्षेत्र हो।
अनि तल
위반시에 10만 원이 과태료가 부과됩니다। यदि यो चाहिँ यो नियम चाहिँ यदि तोड्यो कसैले भने चाहिँ 10 मान भनेको नेपाली 10,000, नेपाली 10,000 रुपियाँ चाहिँ होइन जरिमाना चाहिँ बिहोर्नुपर्छ होइन। 금연 구역 하면 10m 이내 보도 भनेपछि 금연 구역 भनेको चाहिँ यो धुम्रपान निषेधित क्षेत्र चाहिँ भनेको 반경 10m 이내 보도, यो फोदो रोड छ नि, रोडभन्दा चाहिँ 10 मिटर वरपर चाहिँ धुम्रपान गर्न पाइँदैन भन्न खोजेको क्या।
ओके, हामीले यही बुझौँ होइन त? कति धेरै जान्ने हो,
के जान्नु, यो मैले मिलाएर पनि भनिदिन्छु मैले कति कुराहरू
सबै मिनिङ बुझेर आउने भने।
सबै मिनिङ बुझेर त मैले भन्दिनँ। प्रायः अब 5-6 वर्ष भइसक्यो किताब अहिलेसम्म नहेरे मान्छे, अनि यतिको भन्न सक्नु त म त खतरा भयो त यार। मान्छेले डेली पढेर यतिको भन्नु सक्दैन के।
अनि अरू ठिकै हो, गाडी आयो हुन्थ्यो होइन गाई, गाडी आयो हुन्थ्यो।
म 7 वर्ष पनि किताब नहेरेर
पानी खतरा परिरहेको छ यहाँ, यस्तो बिजोग छ। चाहिँ कस्तो केही नजान्ने गरी गाई, हामी चाहिँ कस्तो क्युट बसमा चढेको छौँ है, कस्तो राम्रो लाग्यो नि यो बस, सानो चिटिक्क परेको।
ए मजाको छ क्या। कस्तो अघिसम्म ठ्याक्कै मिलाएको थियो, अहिले मेकअपले गरेर कालो रहेछ, त्यो के हुने भयो। अघि गाडीको भिडियो हेरौँ र यो हेरौँ त, गाडीको पनि ठ्याक्कै दुईजना उस्तै उस्तै देखियो।
सिसीलाई चाहिँ जहिले होइन मैले मेकअप गरेँ अनि उसलाई नराम्रो देख्यो, उसलाई कालो देख्यो भनेर कम्ता गाह्रो पर्दैन गाइस। तर म मेकअप नगरे पनि गोरो छु, राम्रो छु
मेकअप नगरेको भिडियो अगाडिको छ त, हेरौँ न।
छ त त्यहाँ, मलाई राम्रै देखिरहेको छ त।
त्यो उस्तै उस्तै देखाएको छ त्यहाँ, तर यहाँ देख्नु देखियो भने किन यता र यस्तो भयो, त्यो लाइट छ नि त राम्रो रहेछ। म अलि बनायो भने ए
अनि हामी त्यस्तो क्युट बसमा चढ्यौँ अहिले होइन, यतिको बसमा त हामी कोरिया सबै ठुलो गाइस। बसहरूतिर कता कतै भिडियो बनाउनु हुँदैन भन्छन्, तर आफूलाई मात्रै देखिने गरी बनाउँदा केही फरक पर्दैन, धेरै हल्ला गर्नु हुँदैन, त्यति मात्र हो। कोरियनहरू पनि हल्ला गरिरहेको हुन्छ नि, पछाडि साउन्ड सुन्नुभयो कि भएन, अलिअलि गफ त गर्न पाइन्छ, ठुलो कुरो भएन। धेरै हल्ला चाहिँ गर्नु हुँदैन क्या, धेरै धेरै त्यस्तो है। अनि बाहिर पानी परिरहेको छ, यात्रा हाम्रो अहिलेसम्म चाहिँ राम्रै छ। गाइस हामी चाहिँ बजार गएर सक्यो होइन, सक्यो भन्दा हुन्छ। हामी चाहिँ अब घर जानेवाला छौँ, पानी एकदमै परिरहेको छ, बस रोकिरहेको छौँ। अब 4-5 मिनटमा बस आउँछ भन्ने कुरा छ, सायद आउँछ होला। सब्जी
ओलिभियम यहाँनिर रहेछ त।
कहिले नदेख्ने जस्तो छ नि। अनि त्यस पछाडि अब सब्जी भनेको त्यस्तै जस्तै अर्को हप्ता फेरि आउनुपर्ने बेला भयो त।
सोच नि त, म त के भन्नु हो, म त त्यही भन्छु।
अहिले ऊ लग्यो भने चाहिँ अर्को हप्ता आउनु पर्दैन थियो,
के
अहिले मासु लगेको भए चाहिँ अर्को हप्ता नआउँदा पनि हुन्थ्यो।
त्यही त भने त, अब फेरि आज आएर फेरि अर्को हप्ता नि आउनु भ्याउँथ्यो हुन्छ, म त आउनु आउँछु, आउनु नि त, म त के भन्नु।
त्यही छ गाइज, अब हामी गाडी आएपछि जान्छौँ, यही हो कुरा। बाई सबैजनालाई भ्लग हेरिदिनु भएकोमा।
गाडी आउन अझै 6 मिनट बाँकी छ। 7।